नमस्कार। आज धेरै दिन बादमा म पत्र पत्रिकामा अनि यो मिडियामा म त्यसरी अगाडि आएको थिइनँ र आज कर लाग्यो जस्तो लाग्यो मलाई, किन अत्याचार भएको जस्तो लाग्यो। त्यस कारणले आज फेरि म पत्र पत्रिका मार्फत अनि हाम्रो मिडियाका मित्रगण मार्फत हाम्रो सिक्किमे जनता समक्ष र मलाई न्याय दिने नेता, अग्रज नेताहरू, मार्गदर्शकहरूको समक्ष केही कुराहरू राख्नु म चाहन्छु। र यसरी नै मैले पहिला पनि एसडिएफमा अत्याचार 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 भएपछि मैले एसडिएफको अन्याय अत्याचार कसरी भयो र अन्याय अत्याचार कसरी गर्यो सिक्किममा र आफूलाई कसरी अन्याय अत्याचार गर्दैछ भनेर पुरै मैले एउटा मुहिमै चलाएर मैले कामहरू गरेँ। र त्यस बेला मैले 3 वर्ष जस्तो, करिब 3 वर्ष जस्तो खाली खुट्टा हिँडेर विरोध जनाएँ र मैले दिल्लीसम्म नेताहरूको अगाडि यसरी अन्याय भयो, यसरी अन्याय अत्याचार गर्दैछ भन्ने खबरहरू पुर्याएँ र त्यस खबर मुताबिक त्यसरी अन्याय अत्याचारको विरोध गर्दा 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 2019मा ती अन्याय अत्याचार गर्ने सरकारको पुरा जनताले तहस नहस बनाए। र अनि अहिले आएर फेरि जहाँ जुन पार्टीमा जुन बेला एसडिएफ पार्टीमा उहाँहरू रहेर जुन बेला बीजेपी, हामी सिक्किम बीजेपी र एसकेएम पार्टी विपक्षमा थियौँ, त्यस बेला उहाँहरू अहिले जो बीजेपीमा हुनुहुन्छ, अग्रज नेताहरूमा हुनुहुन्छ, उहाँहरू एसडिएफमा हुनुहुन्थ्यो। उहाँहरूले हामीलाई बाटो छेकी छेकी बीजेपीलाई प्रचार प्रसार गर्नु दिँदैन थियो। हामीलाई बाटो छेकी छेकी जङ्गलमाथिबाट ढुङ्गा बर्साएर बाटो छेक्थ्यो, कुटपिट गर्थ्यो। उहाँहरू नै उहाँहरूको सरकार चाहिँ 2019मा चाहिँ जनताले झारेपछि फेरि बीजेपी पार्टीमा आएर उहाँहरूको पुरा अड्डा जमाएर यी बीजेपी र एसकेएम जो मिलेर कार्यकर्ताहरू मिलेर उहाँहरूको सरकार झार्यो र उहाँहरूले चाहिँ बदलाको भावना लिएर आज ती बीजेपीका पुरानो कार्यकर्ताहरूलाई मजबुर बनाएर बीजेपीबाट कसैलाई रिजाइन गरेर जाने मजबुर बनाए, कसैलाई जबरजस्ती एउटा दोष लगाएर, जबरजस्ती दोष लगाएर उहाँहरूले दोष लगाएर चाहिँ पार्टीबाट निष्कासित गर्यो, पार्टीबाट एक्सपेल गर्यो। कुनै नोटिसहरू नदिकन, सकोस नोटिसहरू नदिकन एकैचोटि मिडियामा गएर पार्टीबाट फल्ना वाइटी लेप्चालाई एक्सपेल गर्यो भनेर जुन प्रकारले मेरो बदनाम गर्यो र मलाई कुनै प्रकारको नोटिसहरू दिएको छैन। जुन प्रकारले सोकस नोटिसहरू पठाउनुपर्छ, पार्टीको नियम कानुन मुताबिक चाहिँ उहाँहरूले नोटिस दिएको छैन मलाई नदिकन त्यसरी मेरो एकैचोटि कुनै मिडियामा फ्ल्यास आउट गरेर मेरो बदनाम गर्ने कामहरू गर्यो र उहाँहरूलाई पो कानुन लाग्नुपर्ने, खास गरी उहाँहरूलाई पो मैले कुन कुन गलतमा चाहिँ मलाई यसरी दोषी करार गर्यो र मलाई पार्टीबाट निष्कासित गर्यो भनेर मैले केस गर्नुपर्ने। तर जसले मेरो फेभरमा वाइटी लेप्चालाई अन्याय भयो भनेर जसले लेख्यो, जुन पत्रिकाले लेख्यो, उसैलाई आज कोर्ट धाउनुसम्मको बाध्य बनाएको छ। र यो चाहिँ एकदमै बेसी नै अन्याय अत्याचार हो। र म पनि अब कहाँ कहाँ जानुपर्छ, कहाँ कहाँ न्याय माग्नुपर्छ, कसरी न्याय माग्नुपर्छ, यो अन्याय अत्याचार चाहिँ कहीँ पनि छैन। बीजेपी पार्टीमा आज जो जो अग्रज भएर हिँड्दैछ, जो बीजेपी पार्टीलाई आज मुल्की भएर चलाउँदैछ, यिनीहरूले नै पहिला भ्रष्टाचारी पार्टीभित्र, एसडिएफ पार्टीभित्र थियो र एसडिएफ पार्टी जनताले हराएपछि आज फेरि बीजेपी पार्टीमा आएर उहाँ घुसेर चाहिँ बीजेपीको पुरानो कार्यकर्ताहरू, सदस्यहरूलाई मजबुर रिजाइन गरेर जाने बनाउँदैछ। त्यस कारणले गर्दा हामी जति पनि सिक्किममा पुराना पुराना बीजेपीको कार्यकर्ताहरू छौँ, हामी एकजुट भएर अब चाहिँ न्याय माग्नु हामी सुरु गर्छौँ। र आजको जो यो बीजेपीमा जो अध्यक्ष हुनुहुन्छ डिआर थापा सर, उहाँको सोच र विचारले हो भने बीजेपी अगाडि बढ्नेवाला छैन। दुई चारजना आज यहाँ जोइनिङ गर्यो, त्यहाँ जोइनिङ गर्यो भन्ने कुरा हल्लाहरू चल्दैछ। यो हल्लाले केही नाप्नेवाला छैन, किनभने उहाँहरूको विचार नै आज एसडिएफदेखि बाहिर गएकै छैन। उहाँहरूले भोलिको दिन एसडिएफ र बीजेपी एउटा मिलाएर उहाँहरूले यो वर्तमान सरकार सुचारू रूपले चल्दै गरेको सरकारलाई भङ्ग बनाउने, उहाँहरूलाई हराएर उहाँहरूको मोज मस्ती गर्ने, उहाँहरूको विचार, उहाँको इन्टेन्सनमा उहाँहरूले यो आज सिक्किममा काम गर्दैछ। र हाम्रो सिक्किमे जनता पनि होसियार गर्नुपर्छ। हिजोको दिन उहाँहरू एसडिएफ को 25 वर्ष सरकार हुँदा उहाँ बीजेपीमा आज जो जो अग्रज लिडरहरू छ उहाँहरू नै अगाडि सरेर बाटो छेकी छेकी विपक्षी पार्टीहरूलाई कुटपिट गर्ने, बाटोमाथि ढुङ्गा हान्नु सिकाउनेहरू उहाँहरू नै थियो। तपाईँहरू आफै विचार गर्नुहोस्, हो कि होइन, मैले सत्य बोलेँ कि असत्य बोल्यो, यो कुरा तपाईँहरूले नै मानिलिनुहोस् अनि होसियारी हुनुहोस्। यस्तो यो बुवासोको एउटा बुवासोको भेडाको छाला ओढेर भित्र बुवासो रूपी एउटा विचार लिएर आज बीजेपी पार्टीको लिडर भएर भैँचापालेर चाहिँ आज काम गर्दैछ। यिनीहरू चाहिँ यो एकदम एउटा स्वच्छ बीजेपी होइन। यिनीहरू यो बनावटी बीजेपी हो। यिनीहरूले भोलिको दिन यिनीहरूले कसरी चाहिँ आज वर्तमान सरकार एउटा दुःख गरेर बनाएको सरकारलाई कसरी हटाउनु पर्ने, कसरी झार्नु पर्ने, त्यही षड्यन्त्र गरेर यिनीहरू अगाडि बढ्दैछ। त्यस कारणले गर्दा कसरी हाम्रो पुरानो बीजेपीलाई, जस्तै बीजेपी दुःखमा हुँदा हामीले बीजेपी अगाडि आयौँ, अगाडि सार्यौँ, हाम्रो आफ्नो खर्च लगाएर। अहिले बीजेपीलाई उल्टा बाँकी लगाएको छ भन्ने हामी सुन्छौँ। त्यति बेला बीजेपीमा त 80-90 लाख त हामीले छोड्दाखेरि पैसा थियो बीजेपीभित्र, तर अहिले त्यो सबै पैसा सकेर चाहिँ उल्टा बाँकी लगायो भन्दैछ। र मलाई लाग्छ बीजेपीलाई उकालो लाउनु होइन, बीजेपीलाई चाहिँ पुरा दबाएर उनीहरू अगाडि निक्लिनु, उहाँहरूको विचार, उहाँको सोच, उहाँहरूको त्यो चौकीमा पुगेर आइस आराम गर्ने, पहिलाको जस्तो विपक्षीलाई कुट्ने पिट्ने, बाटो छेकी छेकी कुट्ने उहाँको विचार भित्र लुकाएर उहाँहरूले यो काम आज गर्नु जाँदैछ। र सिक्किमको जनतालाई पनि म होसियारी गराउन चाहन्छु, यिनीहरू बीजेपीलाई अगाडि बढाउनु पनि छैन, उनीहरूले चाहिँ खालि आफ्नो स्वार्थ पुरा गर्नुलाई यिनीहरू अगाडि आएको छ। र म चाहिँ यही भन्न चाहन्छु, हामी बीजेपीको पुरानो पुरानो जतिजना हामी बीजेपीलाई दुःख हुँदा हामी बीजेपीलाई सपोर्ट गर्थ्यौँ, हामी पुरानो कार्यकर्ताहरूलाई पुरै अन्याय अत्याचार गरेको छ। यसको लागि जे गर्नुपर्छ, जस्तो गर्नुपर्छ, भोलिको दिन केन्द्रमै गएर हामीले न्याय माग्नुपर्छ भने हामी न्याय माग्ने हाम्रो विचार राखेर आजदेखि हाम्रो एउटा कार्यक्रम सुरु हुनेछ। धन्यवाद।
हेलो वाइटी लेप्चा दाजु, के भन्नुभयो अरे तपाईँले? तपाईँलाई बीजेपीले अन्याय गरे अरे? फेरि भन्नुहोस् त, मैले सुनिनँ हौ। हजुर, अन्याय गरे अरे? के अन्याय गरे तपाईँलाई? तपाईँ जीवनकालमा एउटा पञ्चायत पनि नहुने मान्छेलाई तपाईँलाई एमएलए, तपाईँ कुन पार्टीमा हुँदाखेरि तपाईँ एमएलए भयो? हजुर भन्नुहोस् त, तपाईँलाई अन्याय कुन आधारले भयो? तपाईँ अर्को पार्टीको खाता लगाएर स्टेजमा बस्नुहुन्छ, अर्को पार्टीको नेताको गुणगान गाउनुहुन्छ, अर्को पार्टीको राजनीतिक पद लिएर बस्नुहुन्छ, अनि बीजेपी पार्टीले मलाई अन्याय गरे भनेर तपाईँ सामाजिक सञ्जालमा आउनुहुन्छ। तपाईँको दिमाग त ठिक छ के वाइटी लेप्चा दाजु? सुन्नुहोस्, तपाईँलाई म भन्दैछु, तपाईँले भन्नुहुँदै थियो बीजेपीले मलाई अन्याय गर्यो, बीजेपी यहाँ सिक्किम बीजेपी खत्तम, कोनि के कोनि के भन्नुहुँदै थियो। तपाईँ एउटा कुरा तपाईँले कान खोलेर सुन्नुहोस्। आज बीजेपी पार्टी जुन जग्गामा छ नि, बीजेपी पार्टीले जसरी आज जनताहरूको मन जितेको छ नि, त्यो चाहिँ तपाईँहरूले होइन है, त्यो चाहिँ हामी बीजेपी पार्टीमा पसेर हामीले बीजेपी पार्टीलाई आज यहाँसम्म लगेको हाम्रो सङ्घर्षले, बुझ्नुभयो? तपाईँहरूले के भन्नुहुँदै थियो, हामी बीजेपी पार्टीमा हुँदा पार्टीको फन्ड 9-10 लाख रुपियाँ हामीले छोडेर आएको भन्नुहुँदै थियो होइन? त्यो तपाईँको कुरा ठिकै हो नि। तपाईँहरू बीजेपी पार्टीमा हुँदाखेरि एउटा जनताको लागि तपाईँहरू एउटा सिन्का त भचाउँदैन थियो, अनि तपाईँहरूले कसरी खर्च गर्छ? हामी त जनता जनता गाउँ गाउँमा गएर हामी तपाईँको केन्द्र सरकारको योजनाहरू हामी बाँड्दैछौँ र त्यो कारणले हामी पार्टीको फन्ड कति छ, कति सेभिङ गर्नुपर्छ भन्ने हामी पछाडि छैनौँ। हामी जनताको काम हुनुपर्छ, हामी गाउँ गाउँ गएर काम गर्छौँ, बाँकी लागे पनि लागोस्, पार्टीले बाँकी लाग्यो भने दुःख सुख गरेर मेकअप गर्छौँ, बरु गोजीको खर्च गर्छौँ, कति जग्गा गोजीको खर्च गरेर हामी गएर जनताको काम गर्दैछौँ। र आज बीजेपी पार्टीलाई जनताले माया दिएको कारण यो, हामीले आयुष्मान भारत, उज्ज्वला योजना, ई-श्रम कार्डदेखि लिएर गएर तपाईँको किसान कार्डदेखि लिएर गएर यस्तो त कतिवटा योजनाहरू हामी गाउँ गाउँमा गएर दिँदैछौँ। तपाईँहरूले त्यो टाइममा गर्यो, यस्तो गर्यो? लु भन्नुहोस् न। तपाईँ त एउटा सिन्का नभाँचेर तपाईँ एमएलए भएको, आज तपाईँलाई बीजेपीले अन्याय गरे, तपाईँ सरम लाग्दैन? तपाईँले बीजेपीलाई साँच्ची नै तपाईँलाई बीजेपीले अन्याय गरेको थियो, मन दुखेको थियो भने पनि, तपाईँलाई बीजेपी पार्टीको त्यति साह्रो माया लाग्थ्यो, लाग्छ भने पनि तपाईँले यसरी सामाजिक सञ्जालमा आएर आफ्नो माया गर्ने पार्टीको कहिले पनि तपाईँले यसरी बदनाम गर्ने थिएन, बुझ्नुभयो? तपाईँलाई मन दुख्नु थियो भने तपाईँले पार्टी अफिसमा आएर तपाईँले कुरा राख्न सक्नुहुन्थ्यो। तपाईँ बीजेपी पार्टीमा आउनै चाहनुहुन्छ भने पनि तपाईँ जति त्यो पोलिटिकल पोस्टहरू लिएर तपाईँ बस्नु भएको छ, त्यो सबै त्यागेर तपाईँ फेरि जोइन गरेर आउनुहोस् न बीजेपी पार्टीमा। स्वागत छ तपाईँलाई। हामी त त्यस्तो केही पनि होइन, स्वागत छ तपाईँलाई, आउनुहोस्। तर यता र उता दुईटा खुट्टामा नाउ हालेर यता पनि ठिकै उता पनि ठिकै पार्नेहरूको चाहिँ बीजेपीमा काम छैन, यो चाहिँ लेखेर राख्दा हुन्छ। र हामी बीजेपीमा छौँ, निस्वार्थ हामी काम गरिरहेको छौँ। र बीजेपीले चाहिँ तपाईँको के भन्नुहुँदै थियो, थापा सरलाई त निकै तपाईँले डिआर थापा सरलाई दिनुहुँदै थियो। डिआर थापा सर र तपाईँको तुलना त हुन त गर्नु त्यो मूर्खता हो, तर भए पनि तपाईँलाई म एउटा सानो जवाब दिँदैछु। डिआर थापा सरलाई जब म बीजेपी पार्टीमा पसेँ आजभन्दा 1.5 वर्ष अगाडि, डिआर थापा सरलाई भेट्दा उहाँले के भन्नुभयो, हो मलाई पनि भन्दै थियो, धेरै हल्ला सुने मैले पनि, बीजेपी हुँदैन, सिओआई हटाउँछ, सिक्किम मर्जर गर्छ, दुनियाँभरिको यो यस्तो कथाहरू मलाई पनि थुप्रोले सुनाएको थियो। अनि मैले उहाँलाई यो कुरा राखेँ, सर बीजेपी पार्टीमा मलाई मनपर्छ हो, केन्द्रमा त ठिक छ, तर राज्यमा आयो भने चाहिँ यस्तो यस्तो कुराहरू बजारमा हल्ला छ सर, अनि तपाईँ बीजेपी पार्टीको प्रमुख हुनुहुन्छ, यो बारेमा के छ तपाईँलाई भन्नु भनेर सोद्धा उहाँले मलाई एउटै उत्तर दिनुभयो, सुन्नुहुन्छ त्यो के हो भाइ, पार्टीभन्दा पहिला चाहिँ माटो भनेर भन्नुभयो। र माटोसँग हामीले कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन भनेर उहाँले हामीलाई सिक्किमको आइडेन्टिटी, सिक्किमको जनताको हक अधिकार, सिक्किमको सुरक्षालाई कसरी सुनिश्चित बनाउनु पर्ने त्यो बाटोमा पहिला पहल गर्नुपर्छ भाइ भनेर उहाँले हामीलाई त्यस्तो खालको सन्देश दिनुभयो। र उहाँले हामी युवाहरूलाई के भन्नुहुन्छ अझै पनि भने, भाइहरू लिडरसिप गर्नु अगाडि निस्किनुपर्छ, राजनीति सिक्नुपर्छ, राजनीति सिकेर लिडरसिप गर्नुपर्छ, एक दिन लिडर हुनुपर्छ भनेर उहाँले हामीलाई त्यसरी प्रेरित गर्नुहुन्छ। हामी त्यस्तो लिडरसिपको अन्डरमा काम गर्दैछौँ र आज समक्ष जनताहरूकोमा पनि केन्द्र सरकारको योजनाहरू पुग्दैछ। तपाईँहरू हुँदा पुऱ्याएको थियो? तपाईँहरूले एउटा सिन्का भचाएको थियो? तपाईँले के गर्नुभयो बीजेपी पार्टीमा हुँदा जनताको प्रति? केन्द्रबाट त्यतिखेर पनि त फन्ड आउँदो रहेछ त, तपाईँकै मुखले भन्नुभयो। तपाईँहरूले किन जनता माझमा गएर तपाईँहरूले काम गर्नु भएन? जवाब दिनुहोस् न तपाईँले सिक्किमे जनतालाई पहिला। र यति कुरा भन्नु चाहन्छु, तपाईँ आउनुहोस्, तपाईँलाई पार्टीमा स्वागत छ, तर तपाईँले उता जुन हाम्रो एसकेएम गभर्मेन्टको जुन पदहरू लिएर बस्नु भएको छ त्यो पदहरू सबै हटाएर तपाईँ फेरि जोइनिङ गरेर आउनुहोस्, तपाईँलाई माया छ भने पार्टीको स्वागत छ तपाईँलाई। तर त्यसरी तपाईँले एसकेएमको काँधमा बन्दुक राखेर चाहिँ बीजेपीलाई पड्काउने चेष्टा नगर्नुहोस्। अब यस्तो खेलाहरू पुरानो भयो, अब पत्याउँदैन कसैले। यो बीजेपी आयो भने सिओआई उडाउँछ, कुन्नि के सिक्किम मर्जरको कागजहरू, किर्ते कागजहरू, किर्ते कागज कसले निकाल्न माहिर छ, यादै छ त सिक्किमे जनतालाई? एसडिएफको एकजना दाजुले भन्नुहुँदै थियो बीजेपी आयो भने खतरा छ, खतरा छ। के खतरा छ बीजेपी आयो भने? तपाईँहरूको सरकार हुँदा जुन त्यो एसडिएफको दाजुले जुन भिडियो बनाउनु भएको थियो, म त्यो दाजुलाई भन्दैछु, तपाईँहरूको सरकार हुँदा नि मेरो आमालाई चाहिँ एमआरमा काम गर्दै गरेको, हामी पढ्दै थियौँ त्यतिखेर, त्यतिखेर कामबाट निकालेर 3 वर्ष घरमा राख्दा कस्तो दुःख भयो। र आज हामीले त्यो कारणहरूले गर्दाखेरि राम्रो एजुकेसन पढ्न चाहँदा चाहँदै पनि हाम्रो राम्रो राम्रो कलेजहरू हामी पढ्न पाएनौँ। कसले गर्दा भन्दा because of your leader, बुझ्नुभयो? त्यहाँदेखि खुट्टा जोडेर, हात जोडेर, दुनियाँभरि गरेर, घिउ बोकेर, छुर्पी बोकेर फेरि एमआरमा काममा लाग्नुभयो मेरो आमा। तर एमआरमा काममा लागेर पनि 23 वर्ष तपाईँको एमआरमै राख्थ्यो, जिन्दगी खाइदियो। कसले भन्दा एसडिएफको लिडरले, बुझ्नुभयो? तपाईँको लिडरसिप याद छैन? तपाईँको पार्टीको लिडरको कस्तो हुन्छ 25 वर्ष जनताले देखेको छैन? अब तपाईँहरूले बेसी जनतालाई दिग्भ्रमित नगर्नुहोस्, कसैले पत्याउनेवाला छैन। देखेको तपाईँहरूको 25 वर्ष तपाईँहरूले कसो गर्यो भनेर।
यति भन्न चाहन्छु, अहिले बीजेपी आयो भने सिक्किमलाई खतरा, बङ्गालमा पनि त्यही भन्दै थियो ममताले, बीजेपी आयो भने बङ्गाललाई खतरा छ भन्दै थियो। अहिले बङ्गाल कस्तो हुँदैछ आँखाले देख्दैछ होला त, उहीँ नजिक हो त, गाडी लिएर गएर यसो हेर्नु तपाईँहरूले, बुझ्नुभयो? र यति भन्न चाहन्छु म वाइटी लेप्चा दाजुलाई, हेर्नुहोस्, तपाईँले एकपट्टि बसेर काम गर्नुहोस्। र एसकेएमको म लिडरहरूलाई, एसकेएम पार्टीलाई म यस्तो भन्न चाहन्छु कि यस्तो खेल खेल्ने व्यक्तिहरूसँग चाहिँ अलिकति जोगिनुपर्छ। यस्तोले चाहिँ पार्टीलाई बिगारेर जान्छ। आज बीजेपीले उहाँलाई बीजेपीको नाम लिएर उहाँ एमएलए पनि भयो, तर आज आएर त्यही बीजेपीलाई काम गर्दैछ, गाली गर्ने काम गर्दैछ। घरको बाउसँग रिस उठ्यो भने घरको बाउको कन्डो पखाल्दै हिँड्नु समाजमा, यस्तो खालके सिकाउँदैछ यहाँनिर। र यो कुरालाई सिक्किमे जनताले पानीमा पादेर उडाइदिनुपर्छ भनेर भन्न चाहन्छु। र यस्तो नेताहरूको पछि लागेर उकालो लाग्छ? कहिले पनि लाग्दैन। युवाहरू अब के सही हो, के गलत हो, कसले दिग्भ्रमित पार्दैछ, कसले जनताको ब्रेन वास गरेर आफू सत्तामा पुग्नु खोज्दैछ, यो चाहिँ जनताले एकदम मनन चिन्तन गर्नुपर्छ। आज बीजेपीलाई गाली किन गर्दैछ? बीजेपी आयो भने योहरूको यस्तो बन्द हुन्छ। बङ्गालमा अहिले कस्तो हुँदैछ, भ्रष्टाचारीहरूको त जिना हराम हुन्छ। यो सबै कुरा देखेर बीजेपी आयो भने खतम पार्छ। यत्रो वर्ष कमाएको, जनतालाई ढाँटेर कमाएको पैसा, जनतालाई ढाँटेर राखेको कालो धन, जनतालाई डर देखाएर सरकारी जमिन मिचेर मल खडा गरेको मलहरूमा जेसिबी लाग्छ भनेर आज यिनीहरू डरले तिघ्रा कमाएर आज बीजेपीलाई बदनाम गर्ने कोसिस गर्दैछ सिक्किममा। तर जनताले यो कुरा राम्रोसँग निहाल्नुपर्छ। म जतिजना बीजेपी पार्टीमा आउनुहुँदैछ, जोइनिङ गर्दैछ, तपाईँहरूलाई स्वागत गर्छु। बीजेपी पार्टीले कहिले पनि सिक्किमको माटोसँग कम्प्रोमाइज गर्दैन है सिक्किम बीजेपीले। यति कुरा याद राख्नुहोस्। हामी पनि सिक्किमे हौँ। हामी माटो बेचेर आफ्नो राजनीतिक स्वार्थ लुट्ने युवाहरूमा पर्दिनौँ र कहिले लुट्दैनौँ पनि। यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। र वाइटी लेप्चा दाजुलाई पनि लास्टमा के भन्न चाहन्छु भने, बीजेपी पार्टी भनेको चाहिँ तपाईँको समावेशी राजनीति गर्ने पार्टी हो, विकास गर्ने पार्टी हो। तपाईँले एकजनाले आएर यसरी नाना थरी गाली गर्दाखेरि हुन त केही हल्लिँदैन, हल्लिनु त, र भए पनि मलाई तपाईँलाई जवाब दिनु मन पर्यो र तपाईँलाई जवाब दिएको। हेर्नुहोस्, तपाईँ आफ्नो हिसाबले आफ्नो काम गर्नुहोस्, जहाँ काम गर्नु मनपर्छ त्यहाँ गर्नुहोस्, तर म बीजेपी पार्टीको कार्यकर्ता हो, मलाई अन्याय भयो भन्दै बीजेपीलाई नै गाली गर्नु, तपाईँ केन्द्रमा पनि जाने भन्नुहुँदै थियो साँच्ची, जानुहोस् तपाईँ केन्द्रमा, केन्द्रले तपाईँको सुन्छ कि हाम्रो सुन्छ त्यो हामी पनि हेर्छौँ। तपाईँको त एक एकवटा रिपोर्ट बनाएको छौँ। तपाईँ कुन चाहिँ पार्टीको कार्यक्रममा कुन चाहिँ पार्टीको खादा लगाएर बस्नु भएको थियो, कुन चाहिँ पार्टीको राजनीतिक पद लिएर बस्नु भएको छ, त्यो सबै कुरा हामीसँग पनि छ। बुझ्नुभयो होला नि तपाईँले। र बोल्नुभन्दा अगाडि चाहिँ अलिक सोचेर सम्झेर बुझ्नुहोस्, बोल्नुहोस्। अनि अलिकति आफू पनि एउटा पाकेको मान्छे, राजनीति गर्ने मान्छे भन्नुहुन्छ, त्यही पाराको राजनीति गर्नुहोस् है वाइटी लेप्चा दाजु। अरू म बेसी बोलिनँ, समय आयो भने, परिस्थिति आयो भने फेरि पनि बोल्नेछु म। धन्यवाद।